नमस्कार, अहिले हामी आएका छौँ सुरज इन्टरटेनमेन्टबाट बागलुङ हिल गाविसका नयाँ चर्चित मोडल बिमल केसीको बारेमा केही सुनेका छौँ र यो सत्य हो कि यो रिलिज मात्रै हो कि यो चाहिँ रिलमा मात्रै हो कि यो साँच्चीकै बिहा हो भन्ने कुरा हामी बुझ्नको लागि यो अहिले हिल आइपुगेका छौँ र विमलजीसँग यो पक्का यो के हो, यो पटक पटक तपाईँको चाहिँ पर्दामा देखिन्छ, पटक पटक भिडियोमा देखिन्छ विवाह भएको, यो रियल विवाह हो कि यो साँच्चीकै हो कि अथवा यो क्यामेरामा मात्रै अथवा रिलमा मात्रै हो, यो बुझ्न आएका छौँ। स्वागत छ विमलजी तपाईँलाई हाम्रो यो सुरज इन्टरटेनमेन्टमा।
धन्यवाद। सर्वप्रथम त specially thanks for Suraj Entertainment, अहिलेको जल्दो बल्दो युट्युब च्यानल।
हामीले सुनेका छौँ तपाईँको चाहिँ रियल विवाह हुँदैछ अरे भन्ने कुरा। हामीले पटक पटक पर्दामा चाहिँ देखेको छ तपाईँको चाहिँ विवाह भएको भन्ने धेरै मिडियाहरूमा छाइरहेको छ। हामी प्रत्येक देख्ने मान्छेहरूले पटक पटक चाहिँ तपाईँको विवाह भएको देख्छन्। यो साँच्चैकै बिहा हो कि क्लिक गर्छन्, फेरि त्यसलाई चाहिँ मुभीमा परिणत हुन्छ। यो अहिले जुन हाम्रो सुन्नमा आएको अनुसार चाहिँ तपाईँको रियल बिहा हो कि यो रिलको बिहा हो?
यो वास्तवमा म मेरा प्यारा दर्शक भगवान श्रोताहरूलाई म भन्न चाहन्छु कि यो मेरो अहिले हुन लागेको फ्याक्ट रियल बिहा हो होइन। पहिला पहिला विगतका दिनहरूमा मैले 5-6वटा मतलब यो हाम्रो पश्चिमी बेलमा प्राय पञ्चेबाजा चल्ने हुनाले त्यहाँ चाहिँ दुलादुलै अनिवार्य बनाउनु पर्ने हुनाले म दुलादुलै भएको अनि पञ्चेबाजाका सुटिङहरू धेरै गरेँ। तर अहिले चाहिँ अब एजको हिसाबले पनि अलिकति होइन 27औँ वसन्त पार गरेर आइसकेपछि विवाह गर्नुपर्छ भन्ने कुरा अब जिम्मेवारी बढिसकेपछि अब आज 26 गतेको दिन मेरो विवाह सम्पन्न हुँदैछ। मेरो अब हुनेवाला भनौँ न, उहाँ अनिसा पाठक हो। अहिले हामी मेरो गलकोटको बागलुङ हिल वार्ड नम्बर 3 मा अहिले आइसकेका छौँ। यो चाहिँ रियली बिहा हो।
हामीले पनि सुन्नमा आयो विमलजीको बिहा हुँदैछ अरे भन्ने कुरा आइसकेपछि हामीले धेरै साथीहरूसँग सोध्यौँ र पटक पटक तपाईँको चाहिँ यो जुन यो बाहिरी यो उसमा देखिएको छ, सुन्नमा आउँछ विमलजीको बिहा भयो अरे, विमलजीको बिहा भयो अरे भन्छन्, फेरि पछाडि चाहिँ तपाईँको त्यो पर्दामा मात्रै देखिन्छ, जुन चाहिँ तपाईँको त्यस कारणले गर्दाखेरि अहिले पनि हामी के साँच्चीकै हो कि पर्दामा मात्रै हो कि भनेर यो बुझ्न आएका छौँ।
होइन, यो साँच्चीकै नै पर्दा भन्दा छुट्टै यो रियल म्यारिज नै हो।
के छ?
अब किन विगतका दिनहरूमा पञ्चेबाजाको सुटिङ गर्दाखेरि अब दुनियाँ मिडियाहरूले समाचारहरूले त्यही अनुसारले समाचार सम्प्रेषण गर्थे, नेगेटिभहरू सन्देश जान्थ्यो होला। तर अहिले चाहिँ यो चाहिँ मेरो रियल प्रत्यक्ष लाइभ विवाह नै हो। तपाईँले अहिले केही समयमा लाइभ पनि हेर्न सक्नुहुन्छ हाम्रो सुरज इन्टरटेनमेन्ट युट्युब च्यानलबाट, के अरे फेसबुकबाट पनि।
अनि अब यो तपाईँले कुन क्षेत्रलाई अगाडि बढाउनुहुन्छ त? अब यो मिडिया क्षेत्रलाई नै अगाडि बढाएर मोडलिङकै बाटोलाई अगाडि बढाउनुहुन्छ कि अब बिहा गरिसकेपछि त केही अप्ठ्यारा परिस्थितिहरू आउला, मनहरूमा चाहिँ केही कुराहरू आउला, अथवा तपाईँले यो बाटो चेन्ज गर्नुहुन्छ कि अब विदेशी भूमिमा गएर काम गर्नुहुन्छ कि यसलाई यो मोडलिङ क्षेत्रलाई निरन्तरता दिनुहुन्छ?
यस्तो छ शम्भु सर, अब यो म्युजिक भनेपछि मेरो नसा नसामा छ, मैले यसलाई छोड्न मिल्दैन। किनभने मैले लाखौँ श्रोताहरूको माया पाएको छु, जसले गर्दा एउटा नामले पनि ठाउँमा बिक्न पाइएको छ। त्यसले गर्दा यसको साथसाथै मैले आफ्नो पार्ट टाइम जबहरू छ, आफ्नो बिजनेस छ, त्यसलाई म अगाडि लैजानेछु आगामी दिनहरूमा। त्यो सोचमा छु म।
भनेपछि तपाईँले अब यो तपाईँको जुन रियल बिहा जब तपाईँले पठाउँदै के अरे गर्दै गर्दाखेरि तपाईँको चाहिँ जब यो मान्छेहरूले देख्दाखेरि त यो पक्का बिहा हो र भनेर शङ्का गर्ने बाटोहरू त धेरै नै छ, यसलाई कसरी तपाईँले चाहिँ स्पष्ट पारिदिन सक्नुहुन्छ त?
हजुर। छ। यस्तो छ, अब मैले अब प्रत्यक्ष हाम्रो सुरज इन्टरटेनमेन्टलाई मेरो रियल बिहाको लागि पनि मैले काठमाडौँबाट टोलीहरू खटाएर अब प्रत्यक्ष लाइभ विवाह भनेर मेरो समाचारहरू अनलाइन समाचारहरूले अहिले समाचारहरू सम्प्रेषण गरिरहेको छ। र मैले पनि यो भन्न चाहन्छु कि आज मेरो प्रत्यक्ष रियल बिहा हो। मेरो बुवा बितेको पनि 1 वर्ष पुगिसकेपछि अब मम्मीको एउटा इच्छाले गर्दा पनि मैले अलिकति अब 1-2 वर्ष पछाडिको विवाह अहिले छिटो नै गर्दैछु। त्यसले गर्दा श्रोताहरूलाई यो भन्न चाहन्छु कि मेरो यो रियल बिहा हो। मैले तपाईँहरूलाई चुले निम्तो गर्न नसके तापनि एउटा मन मस्तिष्कबाट मेरो विवाहमा एउटा मनले भने आइदिनु होला भन्न आग्रह गर्दछु।
अब तपाईँको यो बिहाको बाहिर जाने बित्तिकै तपाईँले अब एक किसिमको मान्छेहरूमा फेरि विमलजी चाहिँ के अरे यो फेक बिहा त होइन, यसले चाहिँ कस्तो खाले चाहिँ के अरे प्रभाव पार्ला?
त्यस्तो प्रभाव पार्दैन। पहिला अब सुटिङ हुन्थ्यो, सुटिङ हुँदा मैले मेरो विवाह भनेर मैले कहिले पनि फेसबुकमा स्ट्याटस हालिनँ कि मेरा साथीभाइहरूले ल ह्याप्पी म्यारिज लाइफ भनेर फेसबुकबाट हालिदिन्थेँ। श्रोताहरूलाई अलिकति भ्रमपूर्ण सन्देश जान्थ्यो। तर अहिले मैले मेरो आफ्नै फेसबुकबाट मेरो प्रत्यक्ष म्यारिड हुँदैछ भनेर मैले कार्डहरू तपाईँहरूलाई सम्पूर्णलाई पठाएको छु।
धुमधामको साथ यो गाउँमा गर्दै हुनुहुन्छ, यो बागलुङको यो हिलमा गर्दै हुनुहुन्छ। यसले तपाईँको अब यो बिहालाई त अब आफ्नो जीवनसँग सर्कुलेट गर्नुहुन्छ, जीवनलाई व्यतीत गर्नको लागि एउटा चाहिँ के अरे अब परिवार, एउटा चाहिँ सहपाठी, एउटा चाहिँ जीवन सङ्गिनीलाई भित्राउँदै हुनुहुन्छ।
हजुर।
यसपछि तपाईँको क्षेत्रमा फेरि मिडियामा तपाईँ आउँदै गर्दाखेरि नजिकपन जति पनि मान्छेहरूसँग राख्नुपर्ने केही रिलेसनहरूमा केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छ कि भनेर तपाईँले यसको बारेमा केही बुझ्नुभएको छ कि छैन?
होइन, यी समस्याहरू अब हामी यो म्युजिक फिल्डमा लागिसकेपछि मान्छेको आकर्षण अलिकति हुँदो रहेछ कलाकारप्रति। त्यसलाई मध्यनजर नजर राखेर मैले प्रत्यक्ष आफ्नो फेसबुकबाट आफ्नो बुढाबुढीको मैले प्रत्यक्ष फोटोहरू सेयर गरेँ भने उहाँहरूलाई पनि एउटा भ्रमपूर्ण होइन भन्ने थाहा हुन्छ र उहाँहरू पनि त्यति अब जति पनि जसरी क्लोज हुनुहुन्थ्यो त्यो रूपमा अब त्यसरी हुनु हुँदैन होला सायद होइन। एउटा माया ममता त उहाँहरूको मलाई काफी नै छ। त्यसले गर्दा पनि अब मैले उहाँहरूलाई विशेष इन्भाइट साथ कार्ड पनि पठाएको छु, सायद आज आउनुहुन्छ होला।
ठिकै छ। अनि यो तपाईँको विवाहको कार्यक्रम पश्चात तपाईँले यो प्रोग्राम पछि जब आफ्नो भावी योजना म्युजिक फिल्डलाई, मोडलिङको क्षेत्रलाई कसरी लिनुभएको छ?
हबी योजनाको लागि अब मेरो भने तपाईँलाई एउटा हबी र एउटा पार्ट टाइम हो एउटा म्युजिक फिल्ड मेरो होइन। सबै कुरो अहिले नेपालको परिवेशमा म्युजिक फिल्डबाट पनि त्यति हाम्रो अलिकति प्रोग्रेस कलाकारलाई बाँच्न गाह्रो भइरहेको छ। त्यसको साथसाथै मैले एउटा पार्ट हाम्रो अनलाइन बिजनेस सुरुवात गरेका छौँ हाम्रो टिएलसी कम्पनीद्वारा। त्यो कम्पनी अगाडि बढिरहेको छ, राम्रै छ। जे होस् तपाईँहरूले एउटा हेल्थ सम्बन्धी अवेरनेस प्रोग्रामसहित हामीले त्यो मेडिसिनहरूलाई फुड सप्लिमेन्ट भनौँ न, मेडिसिन भन्दा पनि फुड सप्लिमेन्टहरू वितरण गरिरहेका छौँ। त्यस त्यहाँबाट राम्रो रेस्पोन्स आएको छ। आगामी दिनमा त्यसरी त्यही सँगसँगै म्युजिक फिल्डलाई पनि चटक्कै माया नमानेर त्योतर्फ अगाडि बढ्नेछु मलाई
भनेपछि तपाईँको योजना भनेको अब विवाह पश्चात पनि आफ्नो जुन यो मिडिया क्षेत्रमा जुन एउटा मोडलिङको क्षेत्र छ यसलाई निरन्तरता दिने अठोट लिनुभएको छ।
एकदम एकदम एकदम।
भनेपछि तपाईँको अब पहिला पनि धेरै म्युजिक भिडियोहरू हामीले त्यसलाई चाहिँ हेर्न पाएका छौँ र अब पनि भनेपछि तपाईँको यो इन्गेज जुन एउटा यो पारिवारिक इन्गेज लाई पनि ठाउँमा राखेर मध्यनजर गर्दै तपाईँले अरू भिडियोहरूलाई पनि राम्रा राम्रा भिडियोहरूमा तपाईँले चाहिँ मोडलिङ गरेर आफ्नो यो क्षेत्रलाई चाहिँ माथि उठाउने विचार गर्नुभएको छ।
बडो एकदम एकदमै विचार छु। आज पनि सायद अब हाम्रो एउटा विष्णु खत्री दाईको छेउमै बसी रुनी मायाले कसो गरी कटायो ऋण मेरी जुनी मायाले, सायद हाम्रो यो गीत सायद आज सुटिङ हुन्छ होला सायद। विष्णु दाईहरू पनि केही समयमा आउनुहुन्छ, विष्णु दाई, बसन्त दाईहरू होइन। सायद आज पनि अब त्यो मतलब हुनेवालासँगै मेरो कम्बिनेसन मिलाएर त्यो आज पनि पञ्चेबाजाको सायद सुटिङ हुन्छ सायद। प्लानिङ चाहिँ छ तर सेट चाहिँ भएको छैन। केही समयमा अब डिसिजन हुन्छ गर्ने नगर्ने भनेर। टोलीहरू आइसक्नु भएको छ काठमाडौँबाट, हेरौँ कसरी जान्छ।
भनेपछि पारिवारिक एउटा विचार, पारिवारिक एउटा चाहिँ संवेगहरू त्यो एउटा पुरै एउटा उसमा कुनै पनि खालको चाहिँ प्रब्लम आयो भने कुनै पनि एकले अर्कालाई चाहिँ यो फिल्ड को बारेमा केही ब्याकबाइट ल्यायो भने पनि तपाईँले चाहिँ पारिवारिक रिलेसनलाई बिल्डअपमा राख्दै आफ्नो चाहिँ यो क्षेत्रलाई अगाडि बढाउने निर्णय गर्नुभयो।
हो एकदमै एकदम। अब मेरो हुनेवाला पनि एउटा एजुकेटेड पर्सन, उसले पनि यो क्षेत्रलाई बुझेको मान्छे भनौँ, यसलाई उसले मिसअन्डरस्ट्यान्डिङ गर्दैन, अन्डरस्ट्यान्डिङ गर्छ। किनभने यो एउटा जब एउटा बिजनेसै त हो नि होइन र, एउटा नामसहित एउटा काम पनि हुने क्षेत्र हो। त्यसले गर्दा उसले त्यस्तो माइन्ड गर्छ जस्तो लाग्दैन मलाई।
त्यही त धेरैजसो के देखेको छ भने विवाह पश्चात, विवाहभन्दा पहिला तपाईँको जुन मिडियामा देखा परिएको छ, जुन सेलिब्रिटीहरूको चाहिँ एउटा राम्रो चाम हुन्छ, जब यो विवाह पश्चात चाहिँ यो विदेश पलायन हुने अनि त्यसपछि तपाईँको यो लाइनलाई अलिकति ब्याक गर्ने भएको कारणले अब तपाईँको चाहिँ भावी योजना मैले कता कता सुनेको छु, तपाईँको चाहिँ विदेशतिर पलायन हुने रे भन्ने पनि कुराहरू मैले कता कता यो हाइँ गुइँहरू कुराहरू सुनेको छु। के छ यसको बारेमा?
अब म प्लान हुने भन्दा पनि एउटा मेरो मिसेसको इच्छा एउटा अब्रोड स्टडीको लागि जाने भन्ने सरसल्लाह छ, तर मेरो त्यस्तो योजना चाहिँ छैन। पछि पछि घुम्नको लागि या कसैको लागि होला त्यसरी जाने सम्भावना चाहिँ छ, तर मेरो स्पेसल्ली भनेर विदेशै भनेर मैले कतै अप्लाईहरू यस्तो गरेको चाहिँ छैन है।
अच्छा, ठिकै छ। यो क्षेत्रमा रहेर मैले पनि कतिपय कुराहरू देखेको छु, ब्याक हुने कुराहरू देखेकाले यो कारणले तपाईँलाई मैले यो बारेमा हामीले सुन्यौँ, काठमाडौँमा सुन्यौँ, बिमलजीको बिहा हुँदैछ अरे, जुन हामीले खबर पाएको छौँ, यो तपाईँको रियल बिहा हो
एकदमै एकदमै म 100% भन्न चाहन्छु, तपाईँ कुनै दुविधामा नपर्नु होला। मेरो आज 26 गते फुल्ली मजाले विवाह हुँदैछ। तपाईँले प्रत्यक्ष केही समयपछि सुरज इन्टरटेनमेन्टबाट पनि लाइभ हेर्न सक्नुहुनेछ। उहाँको फेसबुक लाइभबाट, मिडियाबाट उहाँको केही समयमा यो भिडियो पनि आउनेछ भन्न चाहन्छु।
भनेपछि अब तपाईँले तयारी अवस्थामा के छ? नयाँ नयाँ भिडियोहरू के मोडलिङ क्षेत्रहरूमा के छ? नयाँ नयाँ गीतहरू आउने तयारी के छ?
छ गीतहरू आउने क्रम बढिरहेछ। अस्ति पनि हाम्रो विष्णु दाईको दसैँ गीत मैले गरेँ, अब यो बजारमा अहिले राम्रै भ्यू गइरहेको छ। त्यसपछि लगतै ज्योति मगरको सोलमारीमा त्यो चाहिँ सँगसँगै रिलिज भयो। अब आउने मेरो प्रमोद खरेलको छ, त्यसपछि विष्णु दाईको गीतहरू पनि छ। अब गीतहरू चाहिँ कन्टिन्यू भइरहेको छ। त्यो
त्यही त तपाईँको चाहिँ यो जति पनि अब भिडियोहरू गर्नुभयो, जति पनि अब म्युजिक के अरे म्युजिक भिडियोहरू गर्नुभयो, यसमा यो क्षेत्रभित्र तपाईँलाई यो मनपर्ने कलाकारहरू चाहिँ को को हुन्?
मैले सान्नु पर्दा मैले राजेश दाजु र निरुता सिंह दिदीलाई मैले सिलेक्ट गर्न चाहन्छु, किन भन्दा उहाँहरूको रियल अभिनयले गर्दाखेरि नै मलाई एउटा प्रेरणा भनौँ न जागेको थियो। त्यतिखेर सानोमा फिल्म हेर्न जाने, त्यसले गर्दा अब बिस्तारै अब यो म्युजिक भिडियो सँगसँगै मैले एउटा फिल्मी क्षेत्रतिर छिर्ने एउटा सोच बनाएको छु। अब केही समयपछि त्यो पनि अब फिल्मको कुराहरू चलिरहेको छ, के कसो हुन्छ तपाईँलाई जानकारी गराउनेछु।
ल, खुसी लाग्यो बिमलजी, तपाईँको हिजोसम्म हामीले अस्तिसम्म हामीले विवाह भएको फोटाहरू भिडियोहरू पाउँदाखेरि, म्युजिक भिडियोको रूपमा पाउँदाखेरि हामीले तपाईँलाई मोडलको रूपमा पाउँथ्यौँ भने अहिले साँच्चीकै एउटा वास्तविक जीवनको एउटा मोडल रूपमा विवाह गर्दै हुनुहुन्छ। यसको लागि तपाईँलाई धेरै धेरै congratulation Bimalji।
Thank you Shambhu sir. सर्वप्रथम सबैलाई मैले इन्भाइट पनि गरेको छु। अब सर्वप्रथम त मलाई यहाँसम्म आएर सहयोग पुऱ्याइदिने विशेष गरी हाम्रो सुरज जी देखि लिएर उहाँको होल टिम, मेरो सम्पूर्ण साथीहरूलाई एकदमै सम्झन चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई टाढा भए तापनि मेरो एउटा लाइभ हेरेर तपाईँले एउटा thank you वेलकमहरू दिन सक्नुहुनेछ भन्दै अब केही समयपछि हाम्रो विवाहको तयारी लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। केही समयपछि लाइभ पनि हुनेछ भन्दै अब हामी बिदाको तर्फमा लाग्दैछौँ।
ओके, धन्यवाद।